बोल्नुपर्ने कुरा खासै केही छैन। यस सभाका सभापति महोदय जसले हामीलाई सम्झिनुभयो, प्रमुख अतिथिज्यू गइसक्नु भएको छ, तर एकदमै गुड स्पिच, एकदमै राम्रो बोल्नुभयो। वास्तवमै हो, हामी चार जात 36 वर्णले भरिएका छौँ। को कसको के कहाँ हो भन्दा पनि सबभन्दा ठुलो कुरा त हामी नेपाली हौँ। त्यस कारणले गर्दाखेरि आजका यी वाक्यहरूले मलाई के भनिरहेको छ भने, आङ्काजी दाईले पनि एकदमै मिठो कुरा गर्नुभयो। हाम्रो यो देश कसको लागि त? हाम्रो लागि हो। र हाम्रो लागि नै यो विभेद हुन्छ भने हामीले नबोल्ने कसले बोल्ने त? तर आज एउटा कुरा चाहिँ मलाई कति खुसी लागेको भने, छनौट समितिमा पनि वसुन्धरा दिजु हुनुहुन्छ। आज वसुन्धरा दिजूले हामीलाई चयन गर्नुभयो। आज योबाट प्रुभ भयो कि कलाकारको न भाषा हुन्छ, न धर्म हुन्छ, न कुनै जात हुन्छ। कलाकार खालि देशको कलाकार हुन्छ, देशको ऐनाको रूपमा त्यो कलाकारले काम गरिरहेको हुन्छ। त्यसरी नै हामीले बनाएका चलचित्रहरूलाई पनि कुनै जात धर्म भाषाले छेक्दैन। राम्रो चलचित्र बनाउनु पर्छ भने उहाँहरूले गएर हेर्नुहुन्छ। र मलाई के लागिरहेछ भने आज जुन साम्दे शेर्पा पुरस्कारबाट पुरस्कृत हुन पाएँ मैले, मलाई यति खुसी लाग्यो किनभने साम्दे दाई एउटा यस्तो वरिष्ठ कलाकार जसले स्टेजमा उभिँदाखेरि सम्पूर्ण दर्शकहरू हाँस्नुहुन्थ्यो, गडगडार ताली दिनुहुन्थ्यो। त्यो तालीको भागीदार आज मलाई पनि बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सबभन्दा ठुलो कुरा चाहिँ आज हामी कलाकारलाई कस्तो हुन्छ भने धेरै ठाउँबाट सम्मानित हुन्छ होला, धेरै ठाउँबाट पुरस्कृत हुन्छ होला, तर एउटा वरिष्ठ कलाकारको नामबाट पुरस्कृत हुन पाउँदाखेरि चाहिँ एकदमै मनै गर्विलो फिल हुँदो रहेछ। र त्यसको लागि म छनौट समितिको हाम्रो वसुदिज्यू, जसको पथमा म हिँडेको छु, जसको बाटोमा म हिँडेको छु, वसुन्धरा दिजु हास्य साम्राज्ञीबाट यसरी अनवरत रूपमा काम गरिरहनु भएको छ। म त जिजु जस्तै गरी, म त के भन्छु भने मेरो उमेर पनि दिजुलाई नै लागोस्, यति सक्रिय हुनुहुन्छ दिजु। र उहाँले छनौट गरेर आज ध्रुव दाई, वास्तवमा ध्रुव हाडा दाई, राजपाल दाई, मदनकृष्ण दाई, हरिवंश दाई, गोपालराज मैनाली, धेरै दाईहरू हुनुहुन्छ, सन्तोष पन्त दाई, धेरै दाईहरू हुनुहुन्छ जसको कुराहरू हेरेर हामी केही कुरा सिक्यौँ, केही कुरा बुझ्यौँ। आज त्यही क्षेत्रलाई अनवरत रूपमा हामीले अगाडि बढिरहेका छौँ। र आज ध्रुव दाई अनि हाम्रो एपी शेर्पा, उहाँलाई हामी सँगै एउटै मञ्चबाट, त्यो पनि जसले नेपालको लागि केही गर्छ, केही गर्नको लागि अनवरत रूपमा, यो एउटा हौसला हो। पुरस्कार भनेको जहिले पनि एउटा हौसला हो। मैले 2048 सालमा अग्निपथ भन्ने सिरियलबाट म जब राष्ट्रिय कलाकारको रूपमा म अगाडि आउन थालेँ र 48 सालमा त्यो पुरस्कार बेस्ट न्यू कमर अवार्ड थियो, त्यो अग्निपथ भन्ने सिरियलबाट पाउँदाखेरि त्यसबाट मैले डिसिजन गरेको थिएँ कि अब मेरो क्षेत्र भनेको कलाकारिता हो। त्यतिखेर मैले खालि एउटा टाइम पासको रूपमा या त्यति केही सिक्नको लागि मात्रै केही कुरा अगाडि बढाएको थिएँ होला, तर त्यो पुरस्कारले त्यति ठुलो योगदान दिँदो रहेछ। ममा एउटा दृढ सङ्कल्प त्यतिखेर जाग्यो। त्यही भएर पुरस्कारले पुरस्कृत हुन पाउँदाखेरि खुसी नहुने त कुरै छैन। त्यही माथि साम्दे दाईको नामबाट, साम्दे शेर्पाको नामबाट आज हामी पुरस्कृत हुन पाइरहेका छौँ र पायौँ। Thank you so much आयोजक टिमलाई, पत्रकार बन्धुलाई, यहाँ उपस्थित सम्पूर्ण उपस्थित बन्धुहरूलाई, मान्यजनहरूलाई, दिदीबहिनी तथा दाजुभाइहरूलाई। र मैले आज यो ठाउँमा उभिराख्दाखेरि एउटा कुरा फिल गरेँ कि वास्तवमै अनवरत रूपमा लागि पर्दाखेरि चाहिँ यो ठाउँ पनि देख्न पाइँदो रहेछ, साम्दे दाईको नामबाट पुरस्कृत पनि हुन पाइँदो रहेछ। एउटा त्यो फिल भएको छ। सबैलाई एकदमै यो शुभकामना छ, ग्याल्पो लोसारको शुभकामना छ। हुन त हामीले सम्पूर्ण जात जातिले सम्पूर्ण आफ्नो धर्म संस्कृति बचाइरहेका छौँ, उहाँहरूले झन् धेरै बचाइरहनु भएको छ। आफ्नो त्यो दाईको नामलाई राष्ट्रिय पुरस्कार घोषणा गर्नुभएको छ। यो चान्चुने काम होइन, चान्चुने कुरा होइन। उहाँहरूलाई सेल्युट गर्नुपर्छ हामीले कि आज यो ठाउँमा उहाँहरूले त्यो पुरस्कारलाई यसरी सम्मानित गर्नुभएको छ। त्यस कारणले सबैजनालाई भन्नुपर्छ धन्यवाद, तासी देले। Thank you.